भोजपुर जिल्लाको सबैभन्दा अग्लो छाँगो झरना संरक्षणमा षडानन्द नगरपालिका जुटेको छ। प्रशस्त पर्यटकीय सम्भावना बोकेको यो झरना प्रचार प्रसारको अभावले ओझेलमा परेसँगै स्थानीय सरकार संरक्षणमा जुटेको हो। जिल्लाको उत्तरी षडानन्द नगरपालिका 3 खार्तामछामा पर्ने यो झरना प्रचार प्रसार हुन सकेको छैन। प्राकृतिक रूपमा मनोरम रहेको यो झरना 139 मिटर अग्लो रहेको छ। माथिबाट झरेको पानीको फोहोराले पर्यटकको मन लोभ्याउने गरेको छ। झरनासँगै यहाँका अन्य धार्मिक तथा पर्यटकीय क्षेत्रको पहिचान गरेर एकीकृत रूपमा पर्यटन क्षेत्रको विकास गर्ने षडानन्द नगरपालिकाले जनाएको छ। यो झरना हेर्न विभिन्न समयमा आन्तरिक पर्यटक पुग्ने गरेका छन्। यहाँ भदौरे र वैशाख पूर्णिमामा गरी दुई पटक मेला लाग्ने भएकाले दर्शन गर्न मानिस पुग्ने गरेका छन्। यसलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा चिनाउन सके राम्रो आम्दानीको स्रोत बन्ने स्थानीयको भनाइ छ। प्राकृतिको सुन्दर उपहारको रूपमा रहेको यस्ता संरचनाहरू संरक्षण तथा विकासमा ध्यान दिएर पर्यटनलाई आर्थिक रूपमा जोड्न सकिन्छ। यो झरनाको विकाससँगै प्रचार प्रसारमा ध्यान दिन सके नगरपालिकाको दिगो आर्थिक स्रोतको रूपमा स्थापित हुने सरोकारवालाको भनाइ छ।
अरुण उपत्यका, त्यसपछि षडानन्द गुरुको एउटा चाहिँ हाम्रो महत्त्व र महिमा र उहाँको योगदान, यहाँको सीताराम मन्दिर, किमालुङको त्यो रमणीय स्थल जसमा अहिले एउटा रिम्पोचेको मन्दिर पनि 75 फिट अग्लो मन्दिरको पनि त्यहाँ प्रस्ताव गरिएको छ। त्यसपछि हाम्रो मयौँ डाँडा, यसलाई लिङ्क गरेर पर्यटकहरू हामी आकर्षित गर्न सक्छौँ।
लीलाकान्त कँडेल दिशा गर्ने ठाउँ रातभरि कनाउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। वैदिक आयुर्वेदमा गएपछि दबाई निरन्तरसँग खाएँ र अहिले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै
भोजपुर जिल्लाको सबैभन्दा अग्लो छाँगो झरना संरक्षणमा षडानन्द नगरपालिका जुटेको छ। प्रशस्त पर्यटकीय सम्भावना बोकेको यो झरना प्रचार प्रसारको अभावले ओझेलमा परेसँगै स्थानीय सरकार संरक्षणमा जुटेको हो। जिल्लाको उत्तरी षडानन्द नगरपालिका 3 खार्तामछामा पर्ने यो झरना प्रचार प्रसार हुन सकेको छैन। प्राकृतिक रूपमा मनोरम रहेको यो झरना 139 मिटर अग्लो रहेको छ। माथिबाट झरेको पानीको फोहोराले पर्यटकको मन लोभ्याउने गरेको छ। झरनासँगै यहाँका अन्य धार्मिक तथा पर्यटकीय क्षेत्रको पहिचान गरेर एकीकृत रूपमा पर्यटन क्षेत्रको विकास गर्ने षडानन्द नगरपालिकाले जनाएको छ। यो झरना हेर्न विभिन्न समयमा आन्तरिक पर्यटक पुग्ने गरेका छन्। यहाँ भदौरे र वैशाख पूर्णिमामा गरी दुई पटक मेला लाग्ने भएकाले दर्शन गर्न मानिस पुग्ने गरेका छन्। यसलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा चिनाउन सके राम्रो आम्दानीको स्रोत बन्ने स्थानीयको भनाइ छ। प्राकृतिको सुन्दर उपहारको रूपमा रहेको यस्ता संरचनाहरू संरक्षण तथा विकासमा ध्यान दिएर पर्यटनलाई आर्थिक रूपमा जोड्न सकिन्छ। यो झरनाको विकाससँगै प्रचार प्रसारमा ध्यान दिन सके नगरपालिकाको दिगो आर्थिक स्रोतको रूपमा स्थापित हुने सरोकारवालाको भनाइ छ।
अरुण उपत्यका, त्यसपछि षडानन्द गुरुको एउटा चाहिँ हाम्रो महत्त्व र महिमा र उहाँको योगदान, यहाँको सीताराम मन्दिर, किमालुङको त्यो रमणीय स्थल जसमा अहिले एउटा रिम्पोचेको मन्दिर पनि 75 फिट अग्लो मन्दिरको पनि त्यहाँ प्रस्ताव गरिएको छ। त्यसपछि हाम्रो मयौँ डाँडा, यसलाई लिङ्क गरेर पर्यटकहरू हामी आकर्षित गर्न सक्छौँ।
लीलाकान्त कँडेल दिशा गर्ने ठाउँ रातभरि कनाउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। वैदिक आयुर्वेदमा गएपछि दबाई निरन्तरसँग खाएँ र अहिले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु हो। म।